जय मसीह मित्रहरू, हामी फेरि आज अर्को 6 नम्बर एपिसोड लिएर हजुरहरूको सम्मुख उपस्थित भएका छौँ। यो एपिसोडमा हामी फेरि तपाईँले चाहनु भएको परमेश्वरको जीवित वचनबाट प्रश्न उत्तरको सङ्गालो लिएर तपाईँहरूको समक्ष आएका छौँ। प्रियहरू, यो पवित्र धर्मशास्त्र बाइबलबाट लिएका क्वेसन एन्सरको उत्तरहरू, प्रश्नहरू हामी आफै दिने गरेका छौँ र यसबाट परमेश्वरको जीवित वचनबाट तपाईँहरूले सुनेर आशिषित हुनुहुनेछ भन्ने हामी पूर्ण आशा राख्दछौँ। प्रियहरू, हामी आजको 1 नम्बरको क्वेसनबाट हामी सुरु गर्नेछौँ। हाम्रो पवित्र जीवित वचन बाइबलबाट लिएका छौँ हामीले। आजको 1 नम्बरको क्वेसन प्रश्न यस प्रकार रहेको छ। नुहाको समयमा परमेश्वरले पृथ्वीमा मानिसहरूको दुष्टता बढी भएको र हृदयका विचारको जुनसुकै भावना निरन्तर के मात्रै देख्नुभयो? यसको सही उत्तर रहेको छ खराबै खराब, उत्पत्ति 6:5। 2 नम्बरको प्रश्न यस प्रकार रहेको छ। परमप्रभुले मानिसलाई बनाउनु भएकोमा अफसोस गर्नुभयो र उहाँ मनमा के भन्नुभयो? प्रश्न फेरि एकचोटि, परमप्रभुले मानिसलाई बनाउनु भएकोमा अफसोस गर्नुभयो र उहाँ मनमा के हुनुभयो? यसको सही उत्तर रहेको छ दुखित हुनुभयो भनेर चाहिँ उत्पत्ति 6:6 लेखिएको छ। 3 नम्बरको क्वेसन, नुहामाथि परमप्रभुको के भयो? प्रश्न फेरि एकचोटि, नुहामाथि परमप्रभुको के भयो? अनुग्रह। हामी यहाँनिर हेर्न सक्छौँ अनुग्रह, उत्पत्ति 6:8। प्रश्न नम्बर 4, आफ्नो पुस्तामा नुहा धर्मी, निर्दोष र कसको साथ हिँड्ने गर्थे? यसको सही उत्तर रहेको छ परमेश्वरको साथमा नुहा साथसाथै हिँड्नुहुन्थ्यो, उत्पत्ति 6:9। 5 नम्बरको क्वेसन प्रश्न, परमेश्वरले नुहालाई कुन काठबाट एउटा जहाज बनाउने आज्ञा दिनुभयो? प्रश्न फेरि एकचोटि, परमेश्वरले नुहालाई कुन काठबाट एउटा जहाज बनाउने आज्ञा दिनुभयो? यसको सही उत्तर रहेको छ गोपेर काठको, उत्पत्ति 6:14। 6 नम्बरको प्रश्न, नुहाको जहाजको लम्बाइ, चौडाइ र उचाइ कति थियो? प्रश्न फेरि एकचोटि, नुहाको जहाजको लम्बाइ, चौडाइ र उचाइ कति थियो? यसको सही उत्तर रहेको छ क्रमशः 140 मिटर लम्बाइ, चौडाइ 13 मिटर र उचाइ 14 मिटर रहेको छ, उत्पत्ति 6:15। 7 नम्बरको क्वेसन प्रश्न, नुहाको जहाजमा केले लिपिएको थियो र कति तलाको थियो? यसको सही उत्तर रहेको छ अलकतराले र 3 तला। आजको समयमा हेर्ने हो भने 5 मन्जिलको घर बराबर हुन सक्छ, किनभने त्यहाँ ऊँटहरू, हात्तीहरू पनि थिए। यसको सही उत्तर रहेको छ अलकतरा र 3 तला भनेर लेखिएको छ, उत्पत्ति 6:14 देखि 16 पदसम्म। 8 नम्बरको प्रश्न, परमेश्वरले नुहासित आफ्नो के स्थापित गर्नेछु भन्नुभयो? यसको सही उत्तर रहेको छ करार, उत्पत्ति 6:18, 9:10। प्रश्न नम्बर 9, नुहाको समयमा पृथ्वीमा कति दिन र कति रात पानी पर्यो? यसको सही उत्तर रहेको छ 40 दिन र 40 रात, उत्पत्ति 7:4 देखि 12। प्रश्न नम्बर 10, नुहा कति वर्षको हुँदा पृथ्वीमा जलप्रलय भएको थियो? यसको सही उत्तर रहेको छ 600 वर्षको हुँदा पृथ्वीमा जलप्रलय भएको थियो, सही उत्तर।
600 वर्षको उमेरमा, उत्पत्ति 7:6-11। 11 नम्बरको प्रश्न, के को सास हुने सबै प्राणीका जोडीहरू नुवा कहाँ जहाजमा आए? जीवनको सास हुने हरेक प्राणीहरू, उत्पत्ति 7:15। यसको सही उत्तर रहेको छ। 12 नम्बरको प्रश्न, जल प्रलयपछि पृथ्वीमा कति दिनसम्म पानी रहिरह्यो? यसको सही उत्तर रहेको छ 150 दिनसम्म, उत्पत्ति 7:24। 13 नम्बरको प्रश्न यस प्रकार रहेको छ, जल प्रलय पश्चात नुवाको जहाज कुन पहाडहरूमा अडियो? प्रश्न फेरि एकचोटि, जल प्रलय पश्चात नुवाको जहाज कुन पहाडहरूमा अडियो? यसको सही उत्तर रहेको छ आरारातका पहाडमा, उत्पत्ति 8:4। आजको सेकेन्ड लास्ट प्रश्न, 14 नम्बरको प्रश्न यस प्रकार रहेको छ, विश्वमा नै परमप्रभुको निम्ति वेदी बनाई प्रथम होम बलि कसले चढाएका थिए? यसको सही उत्तर रहेको छ नुवाले, उत्पत्ति 8:20। आजको अन्तिम यो 6 नम्बरको एपिसोडको आज अन्तिम प्रश्न 15 नम्बरको, मानिसका हृदयका भावनाहरू केदेखि नै खराब हुन्छन्? प्रश्न फेरि एकचोटि, मानिसका हृदयका भावनाहरू केदेखि नै खराब हुन्छन्? यसको सही उत्तर रहेको छ बालकदेखि नै, उत्पत्ति 8:11। हस्त दर्शकबिन, आजको हाम्रो जीवित वचनबाट प्रश्न उत्तरको सङ्गालो हामी यहीँ राख्दछौँ। सातौँ एपिसोड लिएर तपाईँहरूको समक्ष उपस्थित हुने नै छौँ। यो भिडियोलाई सुनेर सब्सक्राइब, लाइक, कमेन्ट, सेयर गर्न नभुल्नुहोला। तपाईँलाई जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला। हामी भरोसा आशा गर्दछौँ कि हजुरहरूले सुनेर आशिषित हुनुहुनेछ। हवस् त सबैलाई जय मसीह, नमस्कार।